नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर शाखाको नयाँ वर्ष 2078 तथा ऐतिहासिक बिस्का जात्राको अवसरमा शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम 2077 12 महिना 29 गते गठाकर भक्तपुरको चिकन स्टेसनमा सम्पन्न भएको छ। नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखाको अध्यक्ष दीपक बज्राचार्यज्यूको सभापतित्वमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठ उक्त कार्यक्रमका प्रमुख अतिथि हुनुभएको थियो। विशेष अतिथिमा नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठ रहनुभएको थियो। अन्य अतिथिहरूमा नृत्य निर्देशक सङ्घ नेपालको वरिष्ठ उपाध्यक्ष प्रद्युमान श्रेष्ठ, केन्द्रीय महासचिव नृपध्वज खत्री, यसैगरी केन्द्रीय सहकोषाध्यक्ष केशव कोइरालाको उपस्थिति रहेको थियो। त्यसैगरी नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखाबाट सचिव मिनर्वा शर्मा, सहसचिवमा सुरेन्द्र देसार, काठमाडौँ जिल्ला शाखाको सचिव देवराज गुरुङको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सञ्चारकर्मी सागर गुरागाई तथा आसमान लोप्चनको पनि उपस्थिति रहेको थियो। नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर शाखा जिल्ला शाखाका सहसचिव तथा कार्यक्रम संयोजक मेरिका राईले शुभकामना मन्तव्य दिनुभएको थियो भने उक्त कार्यक्रमका अतिथिज्यूहरूले नयाँ वर्ष तथा बिस्का जात्राको शुभकामना दिँदै सम्मानित व्यक्तिहरूलाई पनि बधाई दिनुभएको थियो। विशिष्ट अतिथि नृत्य निर्देशक सङ्घ नेपालको केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठले नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर शाखामा आबद्ध आजीवन सदस्य तथा सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। साथै सल्लाहकार देवेन्द्र बज्राचार्यज्यूलाई पनि सल्लाहकारमा नियुक्ति पत्र प्रदान गरिएको थियो। प्रमुख अतिथि मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठद्वारा नेसनल इन्टरटेनमेन्ट अवार्ड 2021मा best Newa music video female model अवार्डमा पुरस्कृत हुन सफल नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखाकी कार्यसमिति सदस्य रञ्जना सिद्धिको, त्यसैगरी सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको न्यूनतम पारिश्रमिक निर्धारण समितिको सदस्य पदमा मनोनित हुनुभएको तथा Asia youngest entrepreneur award for the year 2020 or 21बाट सम्मानित हुनुभएका नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय प्रवक्ता तथा नमस्ते ख्वप टिभीका प्रबन्ध निर्देशक ऋषिकेश श्रेष्ठज्यूलाई सम्मान गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि तथा विशिष्ट अतिथिद्वारा नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखाबाट प्रकाशित वार्षिक क्यालेन्डर पनि विमोचन गर्नुभएको थियो। मनोनित सल्लाहकार तथा सम्मानित व्यक्तिहरूद्वारा सङ्घलाई धन्यवाद दिनुभएको थियो। कार्यक्रममा आफ्नो भनाइ राख्दै विशेष अतिथि भुवन दास श्रेष्ठले भक्तपुर शाखाको प्रशंसा गर्नुभएको थियो। त्यसैगरी कार्यक्रमका अतिथि मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठले आगामी 2078 साल फागुन 6 गते मनाउने राष्ट्रिय नृत्य दिवस भक्तपुरमा मनाउनका लागि ठिमी नगरपालिकाले सहयोग गर्ने बताउनु भएको थियो। कार्यक्रमका सभापति दीपक बज्राचार्यज्यूले प्रमुख अतिथि तथा विशेष अतिथिहरूलाई सम्मान स्वरूप मायाको चिन्ह प्रदान गर्दै कार्यक्रम सफल बनाउनका लागि सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समाप्तिको घोषणा गर्नुभएको थियो भने कार्यक्रम सञ्चालनको जिम्मा नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखाका सचिव चुडामणि फुयालज्यूले गर्नुभएको थियो।